नमस्कार दर्शकबिनहरू, स्वागत छ यहाँहरूलाई श्याने टिभीमा। आज हामी ड्रागन फ्रुटको भिडियो बनाउनको लागि सुनसरीको इटरी उपमहानगरपालिकाभित्र रहेको हाँसपोसा 23मा आएका छौँ। यहाँनिर देखिरहनु भएको छ ड्रागन फ्रुट। अहिले यतिखेर ड्रागन फ्रुटको चाहिँ सिजन भएको हुनाले अब यति धेरै ड्रागनहरू छ, यति धेरै ड्रागनहरू चाहिँ यहाँनिर देख्न सकिन्छ। अब यो कसले गर्दै हुनुहुन्छ, कसरी सुरु भयो, यसको कहानीहरू पनि हजुरहरूलाई सुनाउने छौँ। पुरा भिडियो हेर्नुहोला। नमस्कार, यो हजुरको शुभ नाम?
नमस्ते, मेरो कुलबहादुर भारती, इटरी 20।
हजुरले यो ड्रागन सुरु गर्नुभएछ, यो सुरुमा चाहिँ कहाँबाट कसरी चाहिँ हजुरलाई यो ड्रागनबारे अलिअलि जानकारी भयो?
यो ड्रागन चाहिँ भनेको हाम्रो कृपा ध्वज घले भन्ने थिए, उहाँले हङकङ अथवा थाइल्यान्ड कहाँबाट एउटा बिरुवा ल्याउनु भएको छ।
हजुर,
अनि त्यो बिरुवाले उहाँले अलिकति 8-10 झ्याङभन्दा बढी बनाइसकेपछि बिरुवा बेच्न लाग्नुभयो। अनि कस्तो हुन्छ भनेर मैले पनि एउटा बिरुवा मागेर ल्याएँ। अनि घरमा छतमा रोपेदाखेरि लगभग तपाईँको 8-9 महिना पछाडि 4-5वटा हाँगा आउने साथै अनि मैले कृपाध्वज घलेलाई यो यस्तो आयो के गर्ने भनेको, यसलाई काटेर नर्सरी गराउने, त्यस पछाडि यो रोपेपछि पछि ठुलो हुन्छ भन्ने कुरा आयो। नभन्दै मैले त्यसरी लगभग काट्दै काट्दै 12-14 महिनाको बिचमा लगभग 15-16वटा बिरुवा बनाएँ। अनि त्यो बिरुवा ल्याएर यहाँ खेतीयोग्य चाहिँ यसलाई हुन्छ होला जस्तो मलाई लागेर अब मैले यसलाई चाहिँ ड्रागन रोप्ने यहाँ एउटा अवसर पनि मिल्यो, मन पनि चाहना पनि भयो, अनि ताकि हुन्छ कि भनेर मैले पहिले 2 कट्ठादेखि सुरु गरेको। अब यसमा चाहिँ के छ भने सुरुमा मेरोले लगभग 30-40वटा बिरुवा बनाएर अब अरू नपुग्ने भनेको चाहिँ कृपाध्वज घलैसँग मैले गोटाको 300 एउटालाई 400को हिसाबले ल्याएर लगभग एकैचोटि बिउ किन्दाखेरि 2 लाख समथिङको बिउ ल्याएर एकैचोटि यो 380वटा पिलरमा मैले मेरोसँग मिक्स गरेर चाहिँ यो 4 वर्ष भयो। यो 4 वर्ष भयो र राम्रै पनि भइरहेछ।
यो मान्छेहरूले अब यत्रो 15 कट्ठाभित्र चाहिँ हजुरले यो रोप्नु भएको छ ड्रागन?
15 कट्ठा मतलब बढी जग्गा पनि छ उँधोपट्टि, एक्ज्याक्टली होला 10 कट्ठामा यो
हजुर, यो 10 कट्ठामा रोप्नु भएको छ। मान्छेहरूलाई त धानको सिजनमा धान फलेन, धान फलाएर खानुपर्ने भनेर सोध्छन् नि त।
सोध्छन्।
अनि ड्रागन फ्रुट यति फेरि कति फाइदा होला भन्छ। यो धान र तपाईँले पहिले रोप्नु भएको धान र यो ड्रागनमा चाहिँ कति फरक हुँदो रहेछ?
ड्रागन भनेको चाहिँ अब आजभन्दा 2 वर्ष अगाडि चाहिँ धानको ठाउँमा ड्रागन धेरै राम्रो, किनभने केजीको हामीले 700 650सम्मले बेचियो। धान र ड्रागनमा भनेको धेरै अन्तरता पर्छ खेतीमा। मेरो चाहिँ विचारमा ड्रागन धेरै राम्रो लागिरहेछ, यसले नै मलाई मतलब राम्रै मुनाफा दिइरहेछ यसले धानभन्दा।
यो रोपेको कति वर्ष पछाडि अथवा महिना पछाडि फल्न सुरु गर्छ?
यो यसमा नर्सरी 2 किसिमको हुन्छ बिरुवा, जस्तो कि हाँगाबाट काटेर हामीले नर्सरी बनाएर उ गऱ्यौँ भने तपाईँको मिनिमम 14-15 महिना लाग्छ भने हामीले जुन छिप्पिएको फलिसकेको डाँठलाई चाहिँ नर्सरी गरायौँ भने यो चाहिँ भनेको 9-10 महिनामै यसले उपलब्धि दिन्छ।
अनि यसले सबैभन्दा धेरै राम्ररी लिने चाहिँ के को चाहिँ मल हो?
यसले राम्ररी लिने भनेको चाहिँ अर्ग्यानिक गाई बस्तुकै मललाई चाहिँ उपयुक्त राम्रो हुँदो रहेछ यसलाई।
भैँसीको कालो मल।
तपाईँले यहाँ अब यत्रो ड्रागन खेती सुरु गर्नुभयो, सुरुमा के गर्दै हुनुहुन्छ नि भनेर आत्तिनु भएन तपाईँ चाहिँ?
म त कहाँ आत्तिनु, म आफै सुरु गरेको नि, अनि कसरी आत्तिने कुरा।
होइन, अब उहाँले चाहिँ सरले चाहिँ सुरु गर्नुभयो, कसैलाई त लाग्छ नि त धान खाने खेत अब ड्रागन रोपेर के हुने हो भरे।
होइन, रहर गरेकै दुईजनाकै सल्लाहले।
ए यो भित्र हजुरहरूले अब ड्रागन भयो, अहिले हामीले यो हजुरको छेउनेरी बसेको ड्रागन छ, अब यो कति दिन लगभगमा यो भइसक्छ?
यो तपाईँको लगभग
एक महिनामा,
अहिले
एक महिना।
एक महिना फुलेको एक महिनामा ठ्याक्कै पाक्छ।
एक महिना भन्दा पनि समथिङ एक महिना 1-2 हप्ता जान्छ।
यसको यो फुल चाहिँ यो खालको सिस्टमले फुल्दो रहेछ है।
हजुर
अब यो फुल एक महिनामा ट्याक्कै पाक्छ।
त्यसो भए हामी यसो हेर्दै हेर्दै जाउँ, कुन चाहिँ राम्रो पाकेको, सेतोबाट रातोबाट हेरौँ न एकचोटि।
हुन्छ, यहाँ छ हाम्रो अगाडि छ 1-2 बोट लगाएको छ, त्यो पनि एकचोटि हेरिदिनु होला न त।
हजुर, कतिको यो अरू खेतीहरूभन्दा कतिको सजिलो हुँदो रहेछ, कस्तो अनुभव भयो तपाईँलाई?
सजिलो चाहिँ हुँदैन यो, अरू खेतीभन्दा यो धेरै छ गाह्रो यसलाई गर्नु, काम गर्न, किनभने यसमा काँडाहरू भएको कारणले गर्दाखेरि जता पायो त्यतै छुनु नहुने, बिज्ने, त्यसले गर्दाखेरि जोगिएर गर्नुपर्ने हुन्छ।
सजिलो त हुँदैन नि, टर्कै छ। ए सेतो चाहिँ हो, सेतो चाहिँ यो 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 10-12 झ्याङ छ हौ सेतो,
जोगिएर गरेन भने चाहिँ काँडामा धेरै समस्या आउने
ए
10-12।
हुनाले
सेतो चाहिँ के धेरै बिक्री नहुने भएको कारणले गर्दाखेरि पनि?
होइन, मजाले पाक्दाखेरि मिठो चाहिँ सेतो मिठो, मान्छेले नबुझेर हो। अलि बेसी सेतोलाई रोग लाग्ने, रातोलाई अलि रोग नलाग्दो रहेछ।
ए ए त्यही भएर पनि सेतो बजारमा कमै पाउँछ भन्छन् नि मान्छेहरूले।
एउटा यो त्यो सेतोलाई चाहिँ भनेको एक किसिमको फङ्स भन्ने रोग आउँदो रहेछ।
सेतोलाई रोग धेर लाग्ने। यहाँ छ यी
हजुर।
यो फङ्स आएपछि चाहिँ तपाईँको
पाकेको दानाहरू यता छ त। एकचोटि लोटारामै पाकेको बेला ल्याउनु पाएको भए हुन्थ्यो।
होइन, अब आज जुरेको दिन यो अब यो पाकेको छ, यसलाई चाहिँ एकचोटि काटेर निकालेर कसरी चुड्ने हो?
अँ
यसलाई चुड्न पनि काट्नलाई पनि त सिक्नुपर्ने हुन्छ होला नि त।
यसरी यसरी कचियाले यसरी काट्ने, अनि यसो गर्ने यसो गर्ने, अनि
हजुर, यो पाकिसकेको।
पाकिसकेको यो चाहिँ पाकेको।
यो पाकेको खानालाई एकदम उपयुक्त छ। यो
ए ल यो तिमीले खाऊ।
ओहो, हुन्छ हुन्छ, म अलि राख्नु। यो अब यो रातोबाट भयो, यता सेतोबाट चाहिँ फुल्दैछ है।
सेतोबाट यता छ, सेतो पनि छ।
फुल्दैछ। ए हेर्न यहाँ ए सेतोलाई नै धेर रोग लाग्ने क्या।
ए यो रोग लाग्दाखेरि चाहिँ यो तरिकाले सुक्दै सुक्दै जाने हो।
अँ
ए यो चाहिँ
यो फङ्सको रोगको नियन्त्रणको लागि हामीले औषधि लिएर
हजुर
दबाई हानिरहनु पर्छ एक एक महिनामा।
हान्दा पनि यस्तो समस्या आइरहेको छ अहिले। हामीलाई समस्या यो छ सेतोबाटको, रातोमा पनि हल्का छ तर बढी चाहिँ सेतोलाई फङ्स रोगले आक्रमण गर्दो रहेछ।
यो सेतोबाटकोमा चाहिँ। ओहो हजुर
अब यसलाई चाहिँ गुडेर एउटा कोन्का भन्ने औषधि पर्दो रहेछ, त्यो चाहिँ धेरै महँगो, लगभग यो दुईवटा मिलाउँदाखेरि हाम्रो 1800-1900 रुपियाँ जान्छ, एक ट्याङ्की मात्रै हुन्छ।
कुन
हजुर।
अब त्यो यो एरियालाई हान्दा लगभग हाम्रो 4000को भेटघाट आउँछ एकचोटि हान्दाखेरि।
अनि यो यत्रो ठुलो फर्म सुरु गर्नु भएको रहेछ, त्यो माथि भैँसीहरू पनि सबै चिजहरू भनौँ न एउटा फर्मै छ यहाँनिर, एक बगैँचै भनौँ भित्र छिरिसकेपछि, गेटबाट भित्र छिरिसकेपछि।
फर्मै छ।
यो अहिले चाहिँ तपाईँले कसरी दिइरहनु भएको छ मान्छेहरूलाई बेच्नलाई? चाहिँ मान्छे यहीँ किन्न आउनुहुन्छ कि हजुरहरूको पसलहरू कतै राख्नु भएको छ, के छ?
होइन, हामी जुन बेच्ने व्यापारीसँग कन्ट्याक्ट गर्छौँ अनि व्यापारीहरू यहीँ आउनुहुन्छ, उहाँहरूलाई एउटा मार्जिन राखेर हामी पनि घाटा नपर्ने हिसाबले उहाँहरूलाई माल दिएर पठाउँछौँ।
यहीँ आउँछ सफारी गाडी लिएर यहीँ आउँछ।
अहिले यता गाउँघरतिर बेच्नु पर्यो अथवा 2-4 केजी मात्रै बेच्दाखेरि चाहिँ केजीको कसरी छ?
हाम्रो केजीको चाहिँ अब तिनवटा क्वालिटी छ,
300ले।
हजुर
जस्तो फर्स्ट क्वालिटीलाई हामी 400, अब सेकेन्ड क्वालिटीलाई 350, अब त्योभन्दा नर्मल क्वालिटीमा आउँदाखेरि चाहिँ हामी 300सम्मले हामी दिन सक्छौँ।
हजुर हजुर हजुर। यो ठुलो ठुलो दाना भयो भने अलिकति महँगो भयो, अलि सानो ठिक्कको दाना त्यसरी त्यसरी क्याटेगोरी छुट्याउनु भएको छ।
महँगो भयो त्यसको त्यसरी क्याटेगोरी छुट्याएको छ।
ए यो अब यो अगाडि उता तपाईँको पछाडिपट्टि रुद्राक्षको बोट पनि देखिरहेको छु मैले।
भनेपछि
यो चाहिँ कति साल भयो हजुरले रोप्नु भएको?
यो 6-7 वर्षै भयो।
यो 6-7 सालै भयो।
योबाट अलिअलि केही इन्कम भइरहेछ कि?
अब यसपालि चाहिँ भएन, त्योभन्दा अगाडि हामीलाई एकचोटि सुरुमा 12-13 हजार पनि दिएको थियो, त्यस पछाडि 8,000 दिएको थियो, अनि पोहोर साल 4,000 समथिङ आएर दिएको थियो। यसपालि पनि आउनु भएको थियो हेर्नलाई, दाना रहेनछ भन्ने हिसाबले यसपालि चाहिँ पैसा पाइएन।
यो यसलाई धेरै पानी चाहिँदो रहेछ कि पानी कमै हुँदा पनि हुने कि कस्तो छ यसको?
यसलाई पानी त्यही भएर ट्राई गर्नु।
यो ड्रागनलाई बढी पानी भयो भने त ड्रागन मासी जान्छ, यसलाई धेर पानी हुनु भएन।
हजुर, यसलाई पानी हुनु भएन।
यसलाई अलिक सुक्खा ठाउँमा बालुवासँग मिक्स गरेर माटोसँग मिक्स गरेर रोपेको बिरुवाहरू अलिकति उच्च ठाउँमा छ भने राम्रै आउने यसको दानाहरू फल्दाखेरि।
मेरो पानी आयो भने मेरो
हजुर,
जस्तो अलिक गहिरो ठाउँमा भएर पानी बर्खाको भेल चाहिँ जम्ने ठाउँ पऱ्यो भने चाहिँ अनि यी बिरुवाहरू चाहिँ मर्न पनि सक्छ, पानी कटाउनु पर्ने हुन्छ अनिवार्य।
यो जहाँ पायो ती रोप्ने पनि भएन यसलाई।
भएन।